आज एक वर्ष पुरा भयो र तपाईहरुले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो अथवा यो संविधान सभाले पनि संकल्प व्यक्त गरेको थियो एक वर्षमा हामी संविधान दिन्छौँ भनेर है।
माघ 8 आज देशैभरि एउटा उत्सव मनाउनु पर्ने दिन हुनुपर्थ्यो। आज नेपालले संविधान प्राप्त गरेको दिनका रूपमा र त्यही गर्न सक्छौँ भन्ने विश्वासको साथमा हामीले माघ 8मै संविधान दिने भनेर कार्यतालिका बनाएका थियौँ। तर त्यो कार्यतालिका बनाउँदै गर्दाखेरि त्यसको पछाडि केही तर्कहरू थियो। त्यो कार्यतालिका त्यत्तिकै कुनै अनुमानको वा आधारमा मात्रै माघ 8 भनिएको थिएन। तर्क हाम्रो संविधान सभा नयाँ भए पनि, सार्वभौम भए पनि हामी विघटित सभाले गरेका कामहरूलाई योसँग ल्याएर जोड्छौँ। त्यसले हाम्रो 3 वर्ष जति समय बचाउँछ र त्यही ठाउँबाट काम प्रारम्भ गर्ने कि 2-4 महिना लगाउँछौँ संविधानको अन्तर्वस्तुमा समझदारी निर्माण गर्ने कोसिस गर्नका निम्ति। त्यो समझदारी बन्यो भने बन्यो, बनेन भने हामी मतदानबाट विषय टुङ्ग्याउँछौँ। मतदानबाट टुङ्ग्याउनका निम्ति हामीलाई मोटामोटी 1-2 महिना लाग्छ भनेर राम्रोसँग त्यो विषयमा छलफल गरेर त्यो सिद्धान्तलाई स्वीकार गरेर त्यसको जगमा हामीले त्यो कार्यतालिका बनाएको हो। माघ 8लाई निरपेक्ष रूपमा माघ 8मा बनेन भनेर हेर्नुभन्दा पहिला त्यो माघ 8 किन भनेको थियौँ र कहाँबाट बिग्रियो भनेर त्यहाँबाट सुरु गर्नुपर्छ। यद्यपि अहिले यतिखेर संविधान सभाको सदस्य भएर संविधान सभाले आज संविधान जारी गर्न नसक्दै गर्दाको अवस्थामा यसको नैतिक जिम्मेवारीबाट संविधान सभाको कुनै पनि दलले भाग्न पाउँदैन, जति हामीले तर्क गरे पनि। र म संविधान सभाको सदस्य भएकोले त्यसको जिम्मेवारी बोक्ने कुराबाट म लगायत हामी कोही पनि सभासदहरू त्यसबाट उम्कन पाउँदैनौँ। तर खालि के मात्र बताउन खोजेको हुँ भने किन संविधान कुरा चाहिँ जुन सिद्धान्तलाई स्वीकार गरेर हामीले एउटा कार्यतालिका बनायौँ त्यो सिद्धान्तलाई नमानिसके पछाडि माघ 8 को कार्यतालिका प्रभावित हुने नै थियो। त्यसका
यसमा जस्तो यो ध्रुवीकरण जसरी बढ्यो सत्ता पक्ष र विपक्षीहरूको बीचमा यो ध्रुवीकरण बढिसकेपछि त कसरी त्यो नियमावली अनुसार सहज रूपमा अघि बढ्न सक्थ्यो र होइन र?
त्यो ध्रुवीकरण नै कहाँबाट बढेको हो भने नियम मान्ने कि नमान्ने भन्ने ठाउँबाट बढेको हो। यदि यो नियममा जे कुरा राखेका छौँ हामीले वा कि पनि हालतमा कुनै पनि बिन्दुमा कुनै पनि चरणमा कहिले पनि मतदान भनेको गर्दै नगर्ने, जसरी हिजो माओवादीको अध्यक्ष पुष्पकमल दाहालले भन्नुभयो संसारभरि कहीँ पनि संविधान टुङ्गो लागेको छैन भनेर भन्नुभयो। यो दिव्य ज्ञान उहाँलाई त्यो नियम बनाउँदै गर्दा सायद बरु हामी के हुन्थ्यो होला भने माघ 8 गते हामी यो नियम बनाएर एक वर्ष भन्ने सङ्कल्पै गर्दैनथ्यौँ। जे जति छिनोफानो हुन्थ्यो त्यही बेलामा हुन्थ्यो। वर्षसम्म हामी अल्मलेर अहिले आएर हामीले त्यो संसारभरि नबनेको कुरा हामीले बनाउन खोज्यो भन्ने ढङ्गबाट जानु पनि पर्दैन थियो। तर त्यो बेला तर म टुङ्गाइहाल्छु, होइन यसरी हेरौँ।
तर एउटा एकछिन तपाईँहरू सत्ता पक्ष अहिले
तर त्यो बेलामा के गरियो भने बडो सहजतापूर्वक भदौ 14 गतेसम्म मिलाउने कोसिस गर्ने, नमिलाएदेखि भदौ 15 गतेबाट गर्ने भनेर बडो सहजतापूर्वक यही हो भनेर भनियो। र अहिले आएर हामीले त्यसलाई त्यति नै सहजताका साथ फेरि हामीले त्यो नियम के पनि होइन, नियम हामी मान्नु पर्दैन भनेर भन्ने एउटा सोच अथवा भने एउटा खालको अडान लिएर बसेको अवस्था भयो। यद्यपि यी सबैका कुराका बावजुद पनि मलाई आफूलाई व्यक्तिगत रूपमा के लाग्छ भने संविधान सभाभित्र सङ्ख्या के पनि होइन, यो 2/3 भनेको के पनि होइन भनेर भन्यो भने आजदेखि संविधान सभा बन्द गरिदिइहालौँ। सङ्ख्या के पनि होइन भन्यो भने निर्वाचन किन गरेको? सङ्ख्या भनेको मत हो, मत भनेको जनता हो। त्यसैले सङ्ख्या के पनि होइन भन्नु भनेको जनता के पनि होइन भन्छ, सङ्ख्या हो। तर सङ्ख्या हो भन्दा भन्दै पनि मलाई के लाग्छ व्यक्तिगत रूपमा भने म अहिले पनि माघ 8 गते आज सहजतापूर्वक संविधान सभाले आफ्नो काम अगाडि बढाउन सक्ने सम्भावना छ भन्ने कुरा देख्दछु र देखेको कुरा संविधान सभाको अध्यक्षलाई पनि भनिरहेको छु, आफ्नै पार्टीको नेताहरूलाई पनि भनिरहेको छु। त्यो के हो भने अस्ति जुन ठाउँमा गएर हाम्रो समझदारी जहाँनिर गएर बन्यो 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 भनेर संविधान सभाको अध्यक्षले खास गरिकन पछिल्लो दिनमा लिनुभएको अग्रसरताबाट केही विषयहरू मिल्यो, केही विषय बाँकी छ भनेर जहाँ गएर हाम्रो संवाद भङ्ग हो, त्यो संवाद भङ्ग भएको ठाउँमा हामीहरू आज फर्क्यौँ भने मलाई त्यो ठाउँबाट अगाडि बढ्दाखेरि अहिले पनि म आज माघ 8 गते संविधान निर्माणको कामलाई अगाडि पनि बढाउने र फेरि संविधान तत्काल निर्माण हुन्छ भनेर विश्वासको वातावरण सिर्जना गर्न सक्ने ठाउँ अहिले पनि छ।
तर एउटा त्यहाँ पुग्नको लागि त अहिलेको कार्यसूची रोकिनु पर्यो होइन,
यस्तो छ, कार्यसूची नरोकिकन त्यो गर्न सकिन्छ। कसरी कार्यसूची नरोकिकन गर्न सकिन्छ भने निर्वाचन प्रणाली, शासकीय स्वरूप, अदालत लगायतका विषयहरूमा जुन जुन विषयमा हाम्रो बिचमा समझदारी बनेको छ वा बनाउन सकिने अवस्था बन्यो भन्ने भनिएको छ, ती सबै विषयहरूलाई अहिले हामी एक घन्टाभित्रमा यहाँभित्र प्रक्रियाहरू पुरा गरेर मस्यौदा समितिमा पठाउन सक्छौँ।
कसरी सकिन्छ?
अगाडि बढ्यो। बाँकी रहेको विषय भनेको जम्मा एउटा सङ्घीयताभित्र पनि प्रान्तको विषय बाँकी रहेको छ।
प्रान्तरका सन्दर्भमा हाम्रा दुईटा फरक फरक प्रस्तावहरू छन्। यो चरणमा के गर्न सकिन्छ भने ती दुवै प्रस्तावहरूलाई अहिलेका लागि जसरी तीनटा विषयलाई निर्णय गरेर मस्यौदामा पठाएको जस्तै अहिलेका लागि यी दुईटै नक्सालाई, दुवै नक्सालाई अनुसूचीमा राख्ने भनेर मस्यौदामा पठाउन सकिन्छ। त्यसले के गर्छ हामीलाई भने संविधानको मस्यौदा बन्छ, त्यो मस्यौदाको मूल भागमा हामी सबैको समझदारी बनेको हुन्छ। खालि अनुसूची एउटा अनुसूचीमा के लेखेको हुन्छ भने प्रदेशको सीमाङ्कन अनुसूची फलानामा दिएको छ भनेको ठाउँमा दुईटा नक्सा राखिएको हुन्छ। त्यो दुईटा नक्सा राखेर ड्राफ्ट त बन्यो, आज सक्नुहोस्, यो सबै काम आज सकिन्छ। यो ड्राफ्ट बनेको कुरालाई हामी के गर्न सक्छौँ भने हामी एक हप्ताभित्रमा ड्राफ्टको काम सकाएर 2 महिना जनतामा लिएर जान सक्छौँ। तर 2 महिना जनतामा लिएर गइसके पछाडि पनि फेरि समझदारी बनेन भने के गर्ने? फेरि समझदारी बनेन भने त यो संविधान म सकाएँ, म यसमा सकाइहालेँ, फेरि संविधान सभामा फर्कन पर्यो।
रमनजी, एउटा यसमा
त्यो संविधान सभामा फर्किसकेपछि फेरि समझदारी बनेन भने मतदान गर्ने कि नगर्ने? यो संविधानमा सभामा अनन्तकालसम्म मतदान भनेको कहिले पनि हुँदैन भनेर भन्यो भने चाहिँ अघि मैले भनेको प्रस्तावले के पनि काम गर्छ,
मैले एउटा जोड्न खोजेँ। जस्तो सोमबारको संविधान सभाको बैठकमा संवाद समितिका सभापति बाबुराम भट्टराईले दिएको मन्तव्यमा एउटा कुरा छ, उहाँले अहिले मिलेको कुराहरूलाई चाहिँ यो संविधान सभाबाट पारित गरेर मस्यौदा समितिमा पठाउँ, मस्यौदा ड्राफ्ट हुँदै गर्छ र नमिलेको जुन एउटा कुरा छ संघीयताको मुद्दा, त्यसमा हामी छलफल गर्दा जाउँ, अहिले चाहिँ यो बहुमतीय प्रक्रियामा अघि नबढौँ भनेर उहाँको जुन मन्तव्य थियो, त्यसो गरेको भए के हुन्थ्यो र त्यो नगरेर जसरी काङ्ग्रेस एमाले सहित सत्ता पक्षका दलहरूले जुन प्रस्ताव अहिले बहुमतीय प्रक्रिया सुरु गर्नुभयो त्यसले त झन् मुठभेडमा लगेन।
त्यो उहाँको सरासर झुट कुरा हो। यो शासकीय स्वरूप, निर्वाचन प्रणाली, अदालत तिनवटा मिलेको कुरालाई मस्यौदा समितिमा पठाउने, नमिलेको संहिताको विषयलाई 7 दिन लगाएर अरू गर्ने भन्ने यो सभाध्यक्षको प्रस्ताव हो, त्यो उहाँको प्रस्ताव होइन। यो संविधान सभाको अध्यक्षको प्रस्ताव हो, जुन प्रस्तावलाई कङ्ग्रेस एमाले मानेको हो। बिहानको बैठकसम्म एकीकृत माओवादीले पनि मानेको थियो। तर मोर्चासँग छलफल गरेर आइसकेपछि उहाँ मोर्चा पनि फेरि कुन कुन मोर्चासँग गर्नु पर्यो? पद्मरत्नजीको मोर्चासँग गर्नु पर्यो, वैद्यजीको मोर्चासँग गर्नु पर्यो, आफ्नो मोर्चासँग गर्नु पर्यो, फरक फरक मोर्चासँग छलफल गरेर आइसकेपछि उहाँ के भनेर फर्केर आउनुभएको भने यो विषय यसरी पठाउन सकिन्न भनेर आउनुभएको। मैले त्यही ठाउँबाट सुरु गरौँ भनेको, त्यो ठाउँबाट ल बाबुरामजीको कुरालाई एकछिनलाई हो भन्ने पनि मानौँ ल, त्यो हो भनेर मान्दै गर्दा अहिले पनि यो तिनवटा विषयमा समझदारी गरेर अगाडि पठाउन सकिन्छ। मैले भने अझ मैले त नयाँ बाटो के सुझाएँ भने प्रान्तको सन्दर्भमा पनि दुईटै प्रस्तावलाई नक्सामा के अरे नक्सालाई अहिले अनुसूचीमा राखेर मस्यौदै जारी गरेर हामी जान सक्छौँ। तर के कुरालाई स्वीकार गर्नु पर्यो अथवा के कुराको छिनोफानो चाहिँ आज गर्नु पर्यो भने 2 महिना वा 3 महिना जनतामा घुमेर आएर पनि विषयमा समझदारी बनाउन सकेनौँ भने त्यसपछि यो संविधान सभाभित्र मतदान गर्ने कि नगर्ने? यो संविधान सभामा मतदान कहिले पनि नगर्ने, यो हाम्रो बिचमा मिलाएरै छोड्ने, मतदान नगर्ने भन्यो भने त यो संविधान सभा आजै बन्द गरिदिए भयो। किन यो संविधान सभाको निर्वाचनै किन गरेको भने केही विषयहरू मिलाउन सक्दै सकिएन, मिलाउन नसकेको विषयलाई जनतामा गएर संविधान सभा बनाएर मतदानबाट टुङ्ग्याउने भने जगमा गरेको।
यो चाहिँ जस्तो जो बहुमत पक्ष हुन्छ उसले चाहिँ मतदानमा जाउँ भन्ने, जो अल्पमतमा हुन्छ ऊ चाहिँ मतदानबाट भाग्ने। अघिल्लो संविधान सभा पनि यस्तै भएको थियो होइन?
अघिल्लो संविधान सभाको तथ्यलाई बडो गलत ढङ्गले प्रस्तुत गरिएको छ। म चुनौतीका साथ भन्छु, कसैले एउटा रेकर्ड देखाइदियोस्। अघिल्लो संविधान सभामा हामीले 2/3 पुऱ्याएका थियौँ भनेर भन्छ कसैले, प्रक्रिया सुरु गर्न लागेको थियो कङ्ग्रेस एमाले रोक्यो भनेर भन्छ, एउटा रेकर्ड कसैले देखाइदियोस्। अघिल्लो संविधान सभामा प्रचण्डजीको नेतृत्वमा जुन उपसमिति बन्यो, जसले संविधान सभालाई बिजनेस दिनु पर्थ्यो, त्यसले कहिले पनि त्यो बनाउन सकेन। समस्या कङ्ग्रेस एमालेसँग भएर होइन, माओवादी विभाजनको यस्तो सङ्घारमा पुगेको थियो कि माओवादीले आफूभित्रको एकतालाई कायम गरेर प्रक्रियामा संविधान सभालाई लानै सक्दैन थियो। त्यस कारणले गर्दाखेरि त्यो अवस्था निर्माण भयो।
अब अलिकति
एउटा म यसमा जोडिहालेँ, तपाईँकै प्रश्नमा फेरि आउँछु। तपाईँले अल्पमत बहुमतको कुरा यसो भनेर जुन जुन ढङ्गले प्रश्न गर्नुभयो, हामी त कुन ठाउँमा पुगेको हो भने अघिल्लो पटकको एकछिनलाई मान्नु, अघिल्लो पटक भयो अरे ल, अघिल्लो पटकको सबै कुराको हाम्रो आफ्नो असफलतालाई स्वीकार गरेर माओवादी घोषणापत्र हेरौँ, हाम्रो घोषणापत्र हेरौँ, यहाँ गरेको सङ्कल्प हामी सबले के भन्यौँ, बाबा अघिल्लोको जस्तो गल्ती गर्दैनौँ है, सहमति सहमति भनेर बस्दैनौँ, एउटा निश्चित बिन्दुसम्म खोज्नुपर्ने रहेछ, भएन भने त मतदानै गर्नुपर्ने रहेछ भने त सबले मानेर नै दोस्रो निर्वाचन गराएको। त्यसो निर्वाचन किन गरेको, यो प्रक्रियामा किन आएको हामी, यो प्रश्न त सँगसँगै त्यसरी उठेर आउँछ नि हो।
अब आज के हुन्छ
अब यस्तो छ, अब आजको सामान्य अवस्थामा जहाँ हिजो संविधान सभाको बैठक रोकिएको छ त्यो ठाउँबाट आज अगाडि बढ्ने भन्ने सन्दर्भमा आज हुने भनेको संविधान सभाको बैठक फेरि प्रारम्भ हुन्छ र संविधान सभाको प्रक्रिया जुन ठाउँमा रोकिएको छ सभा अध्यक्षले त्यही ठाउँबाट प्रक्रियालाई अगाडि बढाउने कोसिस गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ। र यो बेलामा माघ 8 को दबाब, मनोवैज्ञानिक दबाब नेपाली कङ्ग्रेसलाई पनि छ, नेकपा एमालेलाई पनि छ। संविधान सभाभित्र 2/3 मतको जिम्मेवारी बोकेर बसेका पार्टीहरूलाई आज यत्तिकै संविधान सभाभित्र भएका अवरोधको घटनाहरूलाई कारणले गर्दा हिजोको जस्तै त्यही कुरालाई, त्यही दैनिकीलाई दोहोऱ्याएर बस्न सक्ने त्यो सुविधा मलाई कङ्ग्रेस एमाले छ भन्ने लाग्दैन।
रमनजी, जस्तो एउटा यहाँ यो प्रक्रियाबाट आज मानव प्रक्रिया सुरु भयो, प्रक्रियाबाट संविधान बन्न कति समय लाग्छ?
प्रक्रियाबाट संविधान बन्नका निम्ति प्रक्रियाका नियमका सबै अब प्रक्रियाबाट जाने भनेर गइसके पछाडि कम्तीमा 3 महिना 4 महिनाको समय लाग्छ। हामी कति समय जाने भन्ने लाग्छ।
3-4 महिना त लाग्छ। त्यो बिचमा केही समय अब सहमतिको प्रयास गरे के हुन्छ? त्यो प्रयास हुन्छ कि हुँदैन?
म त यस्तो यस्तो छ, त्यो बिचमा होइन, म त के भन्दैछु भने दुईवटा चरणमा हेरौँ। एउटा त त्यो प्रक्रियामा सुरु गर्नुभन्दा पहिला आजै पनि अहिले पनि समझदारीको एकपटक फेरि प्रयास गरौँ। हामी छलफलै गर्दैनौँ, वार्तै गर्दैनौँ, कोही कोहीसँग बोल्दैनौँ भनेर भन्ने ठाउँबाट अडान राख्ने कुरा आफैमा त्यसको एउटा खालको मजा होला। तर यो बेलामा मुलुकलाई चाहिएको भनेको अडान मात्र होइन, लचकता कसले देखाउन सक्छ, विनम्रता कसले देखाउन सक्छ, मिलाउने क्षमता कसले देखाउन सक्छ भन्ने पनि छलफल गरौँ, संवाद गरौँ। अस्ति जहाँ अड्केको छ त्यही ठाउँबाट सुरु गर्ने प्रयास गरौँ। अहिले मैले भने एउटा बाटो भने त्यो बाटोबाट मिलाउने प्रयास गरौँ। त्यो कुरा मिलेन भने पनि के गर्न सकिन्छ भन्ने लाग्छ मलाई भने, अहिले बनाउने भनेको त प्रस्ताव बनाउने जुन समिति बनाउन खोज्दैछौँ, प्रस्ताव बनाउने त्यो समितिले त पहिलो मस्यौदा बनाउने मात्रै हो। त्यो पहिलो मस्यौदा बनाइसकेपछि मानव आज हाम्रो कुरा मिलेन, हामीले पहिलो मस्यौदा बनाउने बाटोमा हिँड्यौँ। पहिलो मस्यौदा बनाउने बाटोमा हिँडिसके पछाडि पनि हामीले संविधान सभाको मस्यौदा अन्तिम संविधान सभाको अन्तिम संविधान बनाउने बेलासम्म पनि समझदारीका निम्ति प्रयास त जारी राख्नुपर्छ मात्र होइन, हाम्रो सबैभन्दा बढी प्राथमिकता त्यसका निम्ति हुनुपर्छ। एउटा कुरा हो, बटम लाइन के हो भने यो संविधान सभाले संविधान नदिकन यो संविधान सभा विघटन हुँदैन। यो संविधान सभाले फेरि असफलताको नियति बेहोर्दै बेहोर्दैन, जुन मूल्य चुकाउनु पऱ्यो भने त्यो बटम लाइन हो।
अब एउटा कुरा बताइदिनुहोस् न, अहिले जानकारी दिनु, यो शीर्ष नेताहरू कहाँ छन्, अहिले के गरिरहेका छन्, वार्ता हुने सम्भावना छ कि छैन, तपाईँ के भन्नुहुन्छ?
यो अस्तिको ताण्डव नभएको भए यस्तो यो एउटा संविधान सभाको अवरोधको कारणले गर्दा मात्रै हाम्रो बिचमा संवादै नहुनुपर्ने अवस्था हुँदैन थियो। अहिले जुन संविधान सभाको बैठक हिजो पनि त उहाँले अवरोध गर्नुभयो होइन, अस्ति पनि उहाँले अवरोध गर्नुभयो, तर संविधान सभाको बैठक जुन दिन पहिलो दिन जसरी अवरोध गर्नुभयो र जुन खालको ताण्डव वितण्ड त्यहाँभित्र मचाइयो, त्यो कारणले गर्दा एउटा बडो ठुलो तिक्तताको अवस्था दलहरूको बिचमा सृजना गरेको छ। त्यसैले अहिले संवाद करिब करिब त्यो हार्दिकतापूर्वक संवादै हुन नसक्ने अवस्था देखिन्छ। तर मलाई के लाग्छ यतिखेर भने, म नेपाली कङ्ग्रेस सदस्य भएर आफ्नै पार्टीको बारेमा भन्छु, नेपाली कङ्ग्रेसले यो बेलामा यस्तो यस्तो एउटा म्याजिक नम्बर लिएर संविधान सभाभित्र आएको छ कि ऊ नउभिकन कसैको पनि दुई तिहाई पुग्दैन। त्यसैले यो बेलामा नेपाली कङ्ग्रेसले यतिखेर त्यो अप्रिय लाग्ला, मेरो कुरा अप्रिय लाग्ला होइन, कठोर हुनुपर्छ भन्ने कुरै मिठो सुनिएला, तर मलाई लाग्छ यो बेलामा त्यसको फैसला जनताले गर्छ। अस्ति गरेको ताण्डवको हिसाब किताब जनताले लिन्छ लिन्छ, त्यसलाई छोडिदिएर संवादका निम्ति आफैले पहल कदमी लिनुपर्छ भन्ने ठान्छु म।
हुन्छ, धन्यवाद। भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेसका सभासद गगन थापा। दलहरूबीच के भइरहेको छ, अहिलेको पोजिसन के छ भन्ने बारेमा कुरा गर्दैथ्यौँ।